मिडियाको पावर क्या, सधैँको दुःखको कुरा गर्ने होइन। एउटा बहिनीले हिजो टेक्स्ट गर्नुभयो, उहाँले धेरैदेखि अगाडिदेखि मेरो टिकटक हेरिरहनु भएको रहेछ होइन। अनि केही वर्षदेखि लिभिङ इन रिलेसनसिपमा हुँदो रहेछ केटा साथीसँग। अब बिहा गरौँ न त भनेर घरमा कुरा गर्दाखेरि चाहिँ घरमा चाहिँ नि तँले त गरिब छस्, बिहा गरेर आइस भने हामी जलाएर मार्छौँ तँलाई, डिभोर्स गर्छौँ भनेर केटाले पनि होइन। अनि त बढी पछि आइस भने तेरो चरित्र हत्या गर्छौँ, सबैतिर गएर तेरो कोही पनि काम नबिक्ने बनाइदिन्छौँ भनेको जस्तो गरेर धम्क्याउनु भएछ। अब यो केटी साथीलाई चाहिँ नि एकदमै अब पुरै मन तन पुरै सुम्पिएर चाहिँ नि माया गरेको छ। अचानक रूपमा यस्तो हुँदाखेरि त उहाँ त आत्तिनु भयो, ओहो कस्तो नराम्रो थटहरू आइराखेको छ कि मनमा होइन। होइन जानुपर्छ क्या, सिद्ध्याइदिनुपर्छ क्या आफूले आफूलाई, यो कसैले पनि ऊ हुँदो रहेछ, म त बर्बाद भएँ भने जस्तो केही पनि सोच्न सक्नु भएन छ। अनि उहाँले चाहिँ मेरो टिकटकहरू हेरिरहनु भएको रहेछ क्या केही लास्ट इयरदेखि। अनि सुरुमै मलाई सम्झिनु भएछ र मलाई मेसेज पठाउनु भयो क्या, दिदी मेरो नराम्रो थटहरू आइरहेको छ, म के गरौँ, यस्तो भयो भनेर के, कस्तो गाह्रो भइरहेछ भनेर। अनि मैले सम्झाएँ। अनि आज कुरा गरेको, ठिकै छ दिदी, म आफूले आफूलाई मार्दिनँ, म चाहिँ अब आफ्नो खुट्टामा उभिएर तिनीहरूलाई देखाउनु भए पनि गर्नु छ भनेर। अनि सबै ब्लक हान्नु गाह्रो हुन्छ, तर त्यस्तो मान्छेहरूले तपाईँको कति राम्री हुनुहुन्छ के, तपाईँ राम्री देखेर नि त्यसले फसायो, तपाईँसँग फाइदा उठाउनु उठायो। अनि पछि के पत्ता लगाउनु भएछ भने त्यसले त अरू केटीहरूलाई पनि त्यस्तो त्यस्तो गरिरहेको रहेछ पहिला पहिला। अनि हरेक केटीहरूलाई चाहिँ परिवारले त्यसरी नै बुली गरेर दबाइरहेको रहेछ क्या। केटा चाहिँ पढे लेखेको छ, राम्रो छ, मास्टर गरेको छ भनेर भन्नुभयो क्या। पढाइमा भ्रम नलिऊ, इल्युजन हो यो पढाइ भनेको। चेतना तपाईँलाई रेस्पेक्ट गर्दैन, तपाईँसँगको जिउलाई, शरीरलाई, तपाईँ आफै मान्छेलाई चाहिँ रेस्पेक्ट गर्दैन भने, कति सोझा छन् क्या त्यो। फ्रिडम चाहियो भनेर लिभिङ टुगेदरमा बस्ने पनि त्यस्तो पनि कहीँ हुन्छ, बिहा हुन्छ, अब त्यही हुन्छ के, लिभिङ टुगेदरमा बस्छन् अनि पछि होला भनेर के बिहा गर्ने भए सुरुमै बिहा गर नत्र भयो भनेर आफूलाई चाहिँ नै माया गर है बहिनीहरू, र आफूलाई चाहिँ पाइतै नगर। यसरी नै तिमीहरूले बिहाको कुरा सोध के, तिमीहरू सँगै छौ भने पनि होइन, के छ कसो छ भनेर, र परिवारले भनेको छ कि छैन, परिवारलाई थाहा छ कि छैन, यो कुराहरू सोध। त्यसो आलटाल आलटाल होइन कि मेरो परिवारले मान्दैन भनेर आलटाल गरेको छ, मलाई त मन छ, मैले फकाइरहेको छु फकाइरहेको छु भन्यो भने चाहिँ नि, अगाडि बढ, यो कहीँ जानेवाला छैन, यसले मसँग यो गिद्धले मलाई चुसेको मात्रै हो भनेर सम्झिनु। यो चाहिँ बुझ्नुभयो? कति गाह्रो छ क्या, तर सोसियल मिडियाको पावर हेर्नु न है। एउटा कम्युनिटी बनाएका छौँ हामीले। मैले यस्तो कुनै पनि पोस्ट गरेँ भने तपाईँहरूले जुन सपोर्ट गर्नुभएको छ, मैले मात्रै हेल्प गरेको होइन कि यसमा तपाईँहरू सबैजना पार्टिसिपेट भएर एकअर्कालाई सहयोग गरिरहनु भएको छ नि, होइन यस्तो छोड आफूले गर्न सक्छौ भनेर जुन आँट दिइरहनु भएको छ, उसले त्यो एउटा बहिनीलाई मात्रै होइन, अरू सयौँ माया बहिनीहरू भाइहरू जसले हेरिरहनु भएको छ, सिचुएसनबाट गइरहनु भएको छ नि, उनीहरूलाई सहयोग प्राप्त भइरहेको छ। तपाईँहरूको सधैँ यस्तै माया पाइराखौँ र सधैँ हेल्प गरिराख्न पाइयोस् है। Thank you.